प्रथम त नमस्ते, नमस्कार। यहाँ ग्यास व्यवसायी संघको भवन बनिरहेछ। आज जुन शिलान्यास गरेको छु, हाम्रो यहाँ जनकपुरधाम उपमहानगरपालिकाका मेयर साहेब श्री मनोजकुमार शाहजी पनि हुनुहुन्थ्यो शिलान्यासमा, शिलान्यास गर्नुभएको। यसमा हामी ग्यास व्यवसायी संघको भवन बनाउन गइरहेको छौँ। यसमा तल हाम्रो मिटिङ रहन्छ हल र त्यो एउटा फेरि रुम अनि दुईटा टोयलेट वगेरा बाथरुम अनि माथि अफिस रुम हामीले राख्ने गरेका छौँ। सोच छ दुई चौरसको हामीहरूको कमसेकम लागत हो 45 लाख जतिको।
कति लागतमा? 9 धुर जग्गा, 9 धुर जग्गा।
कति दूर जग्गा?
9 धुर, 9.5 धुर।
9 धुर, 9.5 धुर। यो जग्गा तपाईँले आफ्नो इच्छानुसार दान गर्नुभएछ।
यो हाम्रो यो जग्गा खास गरेर गुठीको हाम्रो अधीनमा थियो, त्यही भएर हामीले दिएछौँ।
धन्यवाद। आगामी प्लानको लागि यो श्रीमती ग्यास व्यवसाय संघको भवन बनेपछि यो सहजकर्ताहरूलाई के कसो हुन्छ?
हामीहरूलाई सहजकर्ता ग्यास व्यवसाय सङ्घ हाम्रो अरू अरू ठाउँमा गएर मिटिङ सिटिङ गरिरहेको छौँ। त्यो आफ्नो भवन भइदिँदाखेरि झन् राम्रो हुन्छ, आफ्नो भवन रहन्छ र यहाँ टोलवासीहरूको पनि लागि हामी ग्यास व्यवसाय तर्फबाट सुविधा प्रदान गर्नेछौँ। जस्तो हल रहन्छ, कसैको बिहे सिहे हुन्छ, त्यसमा हामी पनि फ्री सेवा दिन्छौँ।
यसको एकपल्ट लोकेसन बताइदिनुहोस् त, यो कहाँ सम्पर्क गर्न सकिन्छ, यो ठाउँ भनिदिनुहोस्।
यहाँ आउनको लागि खास गरेर जनकपुरधामको वाडा नम्बर 12 मा पर्ने रहेछ। हाम्रो त्यो जस्तो कि मार्केटबाट आउँदाखेरि एयरपोर्ट जाने बाटो भयो, अनि त्यता सिधा प्रदेश सभा पनि जाने बाटो त्यो हो, जठी जाने बाटो पनि त्यही पर्छ। अनि एयरपोर्ट चोकमा आउँदाखेरि त्योभन्दा पूर्व बाटो रहेछ, त्यही पूर्व बाटो आएर अलिकता पूर्व बाटो 300 मिटर जति, 300-400 मिटर आएर फेरि दक्षिणतिर बाटो गएर छ, त्यही बाटोमा हाम्रो 30 फिटे बाटो पर्छ। यो हाम्रो यो बाटो खास गरेर वाडा नम्बर 12 देखि हनुमान नगर प्रदेश सभा जाने बाटोमा पर्छ।
ल, धन्यवाद।